हेलो एभ्रिवान, के छ, ठिक छ? Okay, what's up? Okay, in previous video I had studied you about invertebrates, unicellular, multicellular organism. Now, as I had mentioned there, I will teach you about nine phylums, their characters, their example. Okay, ready? Okay. फर्स्टमा छ हाम्रो प्रोटोजोआ है। अस्ति हामीले इन्भर्टिब्रेट्स पढ्यौँ। इन्भर्टिब्रेट्स पढ्दा मैले हजुरहरूलाई त्यहाँ फाइलमहरूको बारेमा भनेको थिएँ। I said you about nine phylums. अब हामी त्यो फाइलमको बारेमा कसरी अर्ग्यानिजम्सहरूलाई डिस्ट्रिब्युट गरेको छ, कसरी त्यहाँ इन्क्लुड गरेको छ, के को आधारमा इन्क्लुड गरेको छ, हामी त्यो सबै पढ्छौँ है त आज विथ their example. Okay, अनि त्योभन्दा पहिला हामीले अस्ति मैले हजुरहरूलाई युनिसेलुलर र मल्टिसेलुलर अर्ग्यानिजमहरूको बारेमा नि भनेको थिएँ। Unicellular organism are those organism which are made up of single cell, and multicellular organism are those organism which are made up of many cells. So आज हामी त्यो नाइनवटा फाइलममा मल्टिसेलुलर पर्छ कि युनिसेलुलर अर्ग्यानिजमहरू पर्छ कि त्यो बारेमा डिस्कस गर्छौँ है त। Okay, I'll say you again about nine phylums. They are Protozoa, Porifera, Coelenterata, Platyhelminthes, Nemathelminthes, Annelida, Arthropoda, Mollusca and Echinodermata. Okay, are you ready to listen everything? Okay, then first is Protozoa. Protozoa भनेको कस्तो एनिमल होला त, थाहा छ? Okay, I'll tell you, don't worry. Okay, Protozoa भनेको युनिसेलुलर अर्ग्यानिजमहरूको कलेक्सन हो है। प्रोटोजोआ भनेको एउटा त्यस्तो फाइलम हो जसमा युनिसेलुलर अर्ग्यानिजमहरू पर्छ, यानि कि सिङ्गल सेलबाट बनेको अर्ग्यानिजमहरू पर्छ। त्यसले त्यो सेल युनिसेलुलरहरूले चाहिँ आफ्नो रिप्रोडक्सन, डाइजेसन, रेस्पिरेसन, एक्सक्रेसन सबै एउटा सेलबाट मात्रै गर्छ है त। त्यो किनकि तिनीहरूसँग एउटा मात्र सेल हुन्छ, त्यो सेलभित्र डिफ्रेन्ट सेल अर्ग्यानिल्सहरू हुन्छ। त्यसैको थ्रुबाट उनीहरूले आफ्नो खाना डाइजेस्ट गर्छ, एक्सक्रेट गर्छ, रेस्पायर गर्छ, त्यस्तै गरी रिप्रोड्युस पनि गर्छ है त। अनि तिनीहरूमध्ये कुनै धेरै एनिमलहरू प्यारासाइट हुन्छ भने कुनै एनिमलहरू चाहिँ फ्री लिभिङ हुन्छ। प्यारासाइट भन्नुको अर्थ, parasite means they live on other organisms or they live on other host for their food. त्यस्तै गरी तिनीहरू कहाँ कहाँ पाइन्छ भन्दा they are found in air, water and land. अनि okay, I'll say you again in English, okay? They are unicellular animal. Some of them are parasite, some of them are free living, and they are found in air, water and land, obviously. And example भन्नुपर्दा त्यसको इक्जाम्पलमा पर्छ अमिबा, प्यारामेसियम। ओके, अब हामी टु नम्बरमा जाउँ। टु नम्बरमा छ पोरिफेरा। पोरिफेरा भनेको मल्टिसेलुलर एनिमल होला कि, पोरिफेरामा मल्टिसेलुलर एनिमल पर्ला कि युनिसेलुलर एनिमल पर्ला त, के लाग्छ हजुरहरूलाई? ओके, अभियसली पोरिफेरामा चाहिँ मल्टिसेलुलर अर्ग्यानिजमहरू पर्छ। They can be only found in sea water है। त्यसलाई मराइन वाटर पनि भन्छ। तिनीहरू सी वाटरमा मात्र पाइन्छ अथवा समुद्रमा मात्र पाइन्छ Porifera. They have many pores. तिनीहरूको बडीमा चाहिँ सानो सानो पोर्सहरू हुन्छ। सो that त्यही भएर पनि यिनीहरूको नाम पोरिफेरा राखिएको हुनसक्छ है। They have many pores in their body होइन, जसलाई ओस्टिया पनि भनिन्छ। अनि त्यसपछि they have false leg अथवा they move with the help of false leg, that is flagella. Okay, I repeat it again. They are multicellular animal. They are found in sea water only, not in land and air, and they have false foot or they move with the help of false foot. Its name is flagella. अनि इक्जाम्पलमा जाउँ भन्दा इक्जाम्पलमा जाँदा साइकन र स्पन्ज। ओके, अब हाम्रो छ थर्ड नम्बरमा सिलेन्ट्रेटा। अब यसको मेन क्यारेक्टर के होला त? यो पनि अभियसली अब मल्टिसेलुलर अर्ग्यानिजम नै हो। They are also multicellular organism. अनि त्यसपछि यसको मेन क्यारेक्टर के हो भन्दाखेरि it has hollow body अथवा यसको बडी भित्र पुरै खुकुलो हुन्छ अथवा भित्र खाली हुन्छ। त्यही भएर यिनीहरूलाई सेलेन्ट्रेटा भनिएको हो। They have hollow body. अनि त्यसपछि they are also only found in, guess कहाँ? Sea water. Okay, they are only found in sea water, but they can be found in air and land. अनि त्यसपछि यिनीहरूको माउथ, यिनीहरूको बडीको पार्ट्सको एन्डमा टेन्टाकल, एउटा लामो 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 यस्तो रेसाहरू हुन्छ, यस्तो चलिराख्ने रेसा हुन्छ जसलाई टेन्टाकल्स भनिन्छ है। यो टेन्टाकल्सको काम के हो तिमीहरूलाई थाहा छ? तिनीहरूलाई यस्तरी मुभमेन्ट गर्न नि हेल्प गर्छ यो टेन्टाकल्सले। In the same way this tentacle help those animals to catch their prey. आफ्नो शिकार छोपेर त्यसलाई मारेर खानु पनि हेल्प गर्छ है त टेन्टाकल्सले। I repeat it again. They have hollow body, अनि they have hollow body, they have tentacles, they are found in sea water. And इक्जाम्पलमा के पर्छ होला? जेलीफिस सुन्नु भएको छ नि जेलीफिसको नाम, जेलीफिस, त्यसपछि hydra. Okay, now we are moving towards fourth number, that is Platyhelminthes. Okay, these are also made up of multicellular animal है, अथवा यसमा पर्ने एनिमलहरू पनि सबै मल्टिसेलुलर हुन्छन्, अथवा सबैजनाहरू केले, सबै एनिमल्सहरू केले बनेको हुन्छ? धेरै सेलहरू मिलेर बनेको हुन्छ। अनि यसको मेन क्यारेक्टर भन्नुको, यो प्लेटिहेल्मिन्थिसको मेन क्यारेक्टर अथवा मेन फिचर चाहिँ के हो भन्दाखेरि they have flat body, plate जस्तै फ्ल्याट बडी हुने हुनाले सायद यसलाई प्लेटिहेल्मिन्थिस भनिएको पनि हुनसक्छ है त। प्लेटिहेल्मिन्थिसको एउटा फर्स्ट क्यारेक्टर भयो they are multicellular. अनि सेकेन्ड क्यारेक्टरमा चाहिँ they have flat body. अनि some of them are parasite and some of them are free living है। Some of them are free living भन्नुको मतलब कुनै चाहिँ अरूको बडीबाट आफ्नो फुड लिएर बाँच्छ भने कुनै चाहिँ बाहिर एयर, वाटर, ल्यान्डमा पाउन सकिन्छ है त। अनि यिनीहरूमा धेरै जस्तो अर्ग्यानहरू चाहिँ लेस डेभलप हुन्छ अथवा धेरै अर्ग्यानहरू डेभलप भइसकेको हुँदैन। Okay, I am repeating this again. प्लेटिहेल्मिन्थिसमा पर्ने एनिमलहरू चाहिँ they are multicellular, they have flat body, some of them are parasites while other are free living and they have less developed organs. अब इक्जाम्पल के के होला? इक्जाम्पलमा हामी भन्न सक्छौँ टेपवर्म र लिभर। ओके, अब हामी अर्को पढ्छौँ नेमाहेल्मिन्थिस अथवा आस्कोहेल्मिन्थिस पनि भनिन्छ। यसमा पर्ने एनिमलहरूलाई नेमाटोड्स पनि भनिन्छ है त। Obviously they are also multicellular animal. अनि त्यसपछि सेकेन्ड यसको मेन क्यारेक्टर के हो भन्दाखेरि they are cylindrical. Cylindrical means यस्तो, सिलिन्ड्रिकल भनेको सर्कुलर जस्तो टाइपको सिलिन्ड्रिकल होइन। They have cylindrical elongated long body. तिनीहरूको चाहिँ सिलिन्डर जस्तो सेपको अनि लामो तन्किएको बडी हुन्छ। अनि तिनीहरू पनि some are parasite and some are free living. तिनीहरू पनि कुनै चाहिँ कुनै एनिमलहरूको बडीभित्र बस्छ भने कुनै चाहिँ फ्री बाहिर ल्यान्ड, एयर, वाटरमा पाइन्छ। त्यही भएर यिनीहरू कुनै फ्री लिभिङ हो भने कुनै चाहिँ के हो? प्यारासाइट हो। अनि त्यसपछि यिनीहरूमा डाइजेस्टिभ सिस्टम पनि टोटल्ली डेभलप भइसकेको हुन्छ, एनस पनि डेभलप भइसकेको हुन्छ, माउथ पनि डेभलप भइसकेको हुन्छ, नर्भस सिस्टमहरू पनि डेभलप भइसकेको हुन्छ, सेन्स अर्ग्यानहरू चाहिँ डेभलप भइसकेको हुँदैन है त यसमा। ल, यसको इक्जाम्पल चाहिँ हामीले राउन्ड वर्म्सहरू लिन सक्छौँ, जुन चाहिँ ह्युमन बिङ्सको स्टोमकमा के गरेर हुन्छ, बाट हाम्रो बडीभित्र पसेर हामीलाई चुसेर उनीहरू चाहिँ आफ्नो पेट भरिरहेको हुन्छ है त। त्यही भएर यिनीहरूलाई प्यारासाइट भनिन्छ है त। सक तिनीहरूले हाम्रो बडीको ब्लडहरू, हाम्रो न्युट्रियन्ट्सहरू सक गरेर हामीलाई के गराइदिन्छ, हामीलाई।